मैले पनि यत्रो यत्रो सपिङ गर्यो हो। यो टोपी सपिङ गर्यो मैले, एक बोरा सपिङ गर्यो। ल रातै भएछ त भोटे जस्तो हौ। लाखे।
तर हामी दुइटा त चाइनिज चाइनिज जस्तो देखिया छ यार।
हाउ नि हाउ। अहिले मासु भात खान्छ। थारूले के गर्छ?
हामी यो चाइना बोर्डर छिर्ने बेलामा हाम्रो आइडी कार्ड चाहिँ त्यहाँ इमिग्रेसनमा राखिदिँदो रहेछ र हामीलाई यस्तो खालको यो पास दिएको हुँदो रहेछ। हामी 9 बजे चाइना छिर्यौँ र अब हामी 3 बजे मात्रै निस्किन पाउने, त्योभन्दा अगाडि निस्किन्छु भनेर निस्किन नपाइने यहाँको रुल्स रहेछ।
च्याङ्रा ल च्याङ्रा। गुड मर्निङ, नमस्ते। सबैजनाहरू भन्छ होइन त, एकदम welcome छ मेरो आजको नयाँ भिडियोमा। त योभन्दा पहिला मैले मुक्तिनाथसम्मको भिडियो बनाएँ। त आज हामी मुक्तिनाथ दर्शन गरेर फेरि हामी अप्पर मुस्ताङको लागि हिँडेका छौँ। हिजो राति आएर बास बसियो, मुक्तिनाथ दर्शन गरियो। त्यहाँबाट हामी फर्किँदैछौँ मासतिर अप्पर मुस्ताङको लागि। एकदम रमाइलो भइरहेको छ। हेर्न सक्नुहुन्छ, यस्तो दामी नजारा देखिन सकिन्छ, ब्युटिफुल भ्यू। यो बाटो कहाँसम्म पिच भएको छ त्यो पनि थाहा छैन है। त पहिलोचोटि हामी अप्पर मुस्ताङ जाँदै यसरी हामी साथीभाइहरू लगभग 7जना हामी जाँदैछौँ गाइस।
मान्छे जस्तो छ क्या,
हेर्न सक्नुहुन्छ, यस्तो दामी दामी भ्यू देखिरहेछ है। हेर्न सक्नुहुन्छ हजुरहरू, यति ठुलो भएछ यो नदी बग्ने ठाउँ, हिउँ पग्लेर आउने ठाउँ है। हिउँ पग्लेर पानी बनेर यसरी बगिरहेको छ। अरू पनि यस्तो दामीको यो निलो आकाश, यस्तो दामी देखेको सेतो बादलहरू है, यस्तो दामी देखिरहेछ। त यता हाम्रो कुमारले ड्राइभ गर्दै, त यता पछाडि भने हाम्रो ट्रुप्स सुदर्शन, बालप्रसाद, हाम्रो विष्णु, सुरेश, किसान अनि म हो। त हामी यसरी जाँदैछौँ, हेर्न सक्नुहुन्छ होइन। अरू होइन यस्तो बबाल देखिरहेको छ यो भ्युज चाहिँ, यो भ्युज साह्रै मन पर्यो मलाई पनि होइन। पहिलोचोटि भएर पनि हो कि के हो कसो, त्यो दामी देखिरहेछ कसम से, स्वर्ग नै हो कि होइन। हाम्रो नेपालमै छ स्वर्ग, कतै जानु पर्दैन स्वर्ग खोज्नु। यस्तो बबाल कहाँसम्म पिच भएको चाहिँ बाटो पनि दामी बनाएको रहेछ।
फेरि जाँदा लोमान्थाङ जाने, डोल्पा जाने, डोल्पा जाने। साँच्चैको डोल्पा हो नि त। यसले मपाल्न गरेको छ।
ल अफ रोड सुरु भएको अवस्था छ होइन। हामी एकदम अप्पर मुस्ताङको यात्राको लागि निरन्तर अगाडि बढ्दैछौँ है। सोध्ने ल फाइनली हामी चाहिँ होइन लोमान्थाङ आइसकेको छ। त साँझ यति बेला भइसक्यो है। त हाम्रो कुमारले गाडी गरम गर्दै हुनुहुन्छ। र हामी चाहिँ होटल प्रवेश, होटल यो छ Himalayan guest house and restaurant Lomanthang. ल गुड मर्निङ सबैजनालाई होइन। त एकदम लोमान्थाङमा बास बसेर हामी बास बसी होइन, सबै अब साथीहरू निस्किसक्नु भएको छ। त हामी यहाँ लोमान्थाङबाट चाइना बोर्डर जाँदैछौँ। लगभग 1.5 घन्टा समय भन्नु छ। तर राति सुत्न एकदम अप्ठ्यारो भयो, रातिभरि निद पनि लागेन, एकदम हस्याङ फस्याङ कस्तो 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 अनौठो अलिक फिल भयो होइन, गाह्रै भयो जे होस्। त्यसले गर्दाखेरि जे होस् राम्रै भयो, अहिलेसम्म यात्रा राम्रै भइरहेछ। त अगाडिको यात्रा कस्तो हुन्छ हेर्नु होला है त। ल सबैजना रेडी भइसक्यो होइन। अब हामी मुभको लागि बिल्कुल बिल्कुल चाइनासँग लड्न तयार छ हाम्रो फौज। कोरला बोर्डर, त यो बाटो कोरला बोर्डर, त लोमान्थाङ हामी बसेको होटल होइन, त लोमान्थाङ बजार। त हामी एकैछिनमा यहाँबाट हामी फेरि अगाडि बढ्दैछौँ। ल हाम्रो गाडी चाहिँ हिँडिसक्यो है।
ल
लोमान्थाङ बजारबाट हामी चाहिँ अब चाइना बोर्डरको निमित्त अगाडि लागिसक्यौँ। बाटो अफ रोडै छ होइन। कोरला बोर्डर 21 किलोमिटर रहेछ। ल
कति रहेछ?
कोरला नाका 21 किलोमिटर रहेछ है
अहिले भन्नुहुन्छ
हाम्रो कुमार। ल कस्तो भयो आजको रात? कस कसलाई समस्या आइगयो?
रात राम्रै अलिअलि समस्या आयो, टाउको साउको दुख्यो,
राम्रै भयो नि? सास फेर्न
सासको प्रब्लम भएन,
अलि निद लागेन होइन? यो हाल्टिच्युडको असर होला होइन। ल ओके ठिकै छ। फेरि पनि अब पानी धेरै खानुपर्छ है गाइस, पानी धेरै, ल पानी खानुपर्छ।
मासु त्यत्रो स्टार्ट गरेर राख्दैन, त्यो बोनट पनि उस पग्लेको छैन यार।
त्यही त है,
स्टार्ट त गरेर राख्नुपर्छ। लोमान्थाङ खोला पुलमा आइपुग्यौँ हामी। होइन, अर्को एउटा गाडी।
फाइनली हामी चाहिँ कोरला नाका है, पारीतिर चाइना यति ठुलो बस्ती छ। हाम्रो नेपालको टेन्ट मात्रै छ त है। ल पुरा नेपालीहरू
गाडी कता राख्ने?
त्यही गेटतिर हिँड्नु
बुढीलाई एउटा ब्ल्याङ्केट लगाइदिनु, ब्ल्याङ्केट भनेर आएको। गेटतिर भनेको?
गेटतिर। ल फाइनली हामी चाहिँ होइन Nepal border, Nepal China border Korala नाका आइसकेको छ होइन। त हामी चाहिँ हेर्न सक्छौँ मेरो ब्याकग्राउन्डमा पुरा चाइना
हामी गल्याङबाट हिँडेको तेस्रो दिन, अलिक टाढो तेस्रो दिन आज मुस्ताङ, अप्पर मुस्ताङ हुँदै यो कोरोनाका चाइना र नेपालको सीमा स्तम्भसम्म आइसकेका छौँ। यहाँबाट देखिएको यो भूभाग चाहिँ सबै नेपाल हो भने यो पारी देखेको जुन बिल्डिङहरू, इन्फ्रास्ट्रक्चरहरू बनेको ठाउँ छ, यो चाहिँ चाइनाको भूमि है छ। र आज हाम्रो
बोर्डर।
प्रशान्त यता आउन।
चाहिँ नेपाल र चाइना बोर्डरको 10 गजा भन्छ।
टिकटक होइन, भिडियो भन यार।
China Nepal, China Nepal, China Nepal.
China कतै छैन।
अनि हाम्रो क्षेत्रको स्याङ्जाको, हाम्रो गण्डकी स्याङ्जा जिल्लाबाट माननीय हुनुभएको माननीय महेश प्रसाद भट्टराईज्यूले यहाँ सिडिओ के अरे नाम विष्णु भूषालज्यूलाई कन्ट्याक्ट गराइदिएर अनि यहाँ हामी 7 जनाको टिम चाहिँ पारी चाइना नै घुस्न, चाइना नै जाने पास पनि मिलाइदिनु भएको छ। उहाँहरूलाई यही ठाउँबाट महेश दाई अनि त्यस्तै गरी श्यामप्रसाद बस्यालज्यू दुवैजनालाई यही चाइना बोर्डरबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब एकैछिनमा हामी पारी चाइना गएर आउनेछौँ, चाइना गएर सपिङ गरेर आउनेछौँ।
कुमार सुरु है।
यहाँ बस।
Crossing crossing.
यो मन त मेरो नेपाली हो, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। China border. रातो र चन्द्र सूर्य गर्नुपर्छ यो के?
त यहाँको नेपालतर्फको भ्यू यस्तो छ भने पारी चाइना पुरा यत्रो ठुल्ठुलो बिल्डिङहरू छ, ठुलो बस्ती पनि रहेको छ। त हाम्रो गाडी यहाँ छ भने हामी एकैछिनमा फेरि यता भित्र छिर्छौँ। हामीसँग पास भएकोले गर्दाखेरि होइन, पास बनाएर आएको थियौँ, त्यसले गर्दाखेरि हामी भित्र पनि जान सक्छौँ। हामी हेर्न सक्छौँ होइन, नेपाली दाईहरूले चट्ट चाइनिज बाइक होन्डाको खतरा स्पिकर सहित, अझै
स्पिकर सहित अटो स्टार्ट यहाँबाट
200 सिसीको, 200 सिसीको बाइक। त्यो है।
ल यहाँबाट चाइना छिर्दाखेरि चाहिँ हाम्रो यो गोप्रो चाहिँ लान नपाइने कुरा जानकारी आयो, त्यसैले गोप्रोलाई हामी गाडीमै थन्क्याएर जान्छौँ। गाडीमा राखेर हामी चाइनातिर निस्किने सुरसारमा छौँ।
फाइनली हामी चाहिँ चाइनाभित्र होइन, चाइना बोर्डरभित्र यसरी हिँड्दैछौँ हामी। मलाई जफ्त गर्दैला फेरि यार, जता पनि सिसी क्यामेरा छ हाम्रो ग्याङ।
अब हाम्रो छोडिदिएको थियो नि हामीलाई।
कता घुम्ने हो त नि?
मलमा जाने अब
हामी हेर्न सक्छौँ चाइना। निहाउ चाइना निहाउ हाउ ल पर्खिया फोटो खिच्ने अहिले हुँदैन नि। ल गाइस, हामी चाइना केही छ कि छैन? केही छैन? ओके निहाउ। चाइना खर्ला नाकाभित्र हामी होइन, यहीँ मात्र छिर्दैछौँ।
हेलो
हेलो निहाउ निहाउ।
सपिङ मलबाट हाम्रो साथीहरू
खाना खान जाने तयारीमा छौँ हामी।
जाम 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 छिटो हिँड न अहिले हामीलाई के। हामी यो चाइना बोर्डर छिर्ने बेलामा हाम्रो आइडी कार्ड चाहिँ त्यहाँ इमिग्रेसनमा राखिदिँदो रहेछ र हामीलाई यस्तो खालको यो पास दिएको हुँदो रहेछ। हामी 9 बजे चाइना छिर्यौँ र अब हामी 3 बजे मात्रै निस्किन पाउने, त्योभन्दा अगाडि निस्किन्छु भनेर निस्किन नपाइने यहाँको रुल्स रहेछ। हामी अहिले यो कोरला नाकाको चाइनातिरको भूभागमा हिँडिरहेका छौँ।
रोडमा अलिक नगरौँ है।
ल हाम्रो साथीहरू चाइनामा। यताबाट एन्टीलाइट परेछ कि अरे, यताबाट आउँथ्यो कि यताबाट दामी आएको छ यार। साथी चाइनातिरै लुक्ने हो कि फर्किने हो त?
विचार गर्दैछौँ।
एकजनालाई बाहेक अरू एकजना
आइडी फालिदियो कि तपाईँ?
आइडी सबै च्यातेर फालिदियो।
एउटा सुन्नु न, एकजना फर्किन्छ होला, अरू बाहेक बसिन्छ।
त्यो अमेरिकन मान्छे मात्रै।
यो चाइनाको भूभागमा यात्रा गरिरहेका छौँ अहिले हामी। यो कोरोनाका पारीको के भन्छ ठ्याक्कै यो ठाउँलाई?
कोरोला।
धन्यवाद महेश दाइ भनिदिनु माननीय।
ल हामी यहाँ यो कोरोला नाकाबाट चाइनाको भूभागमा छिर्न पाउनुमा सबभन्दा ठुलो हात चाहिँ हाम्रो माननीय महेश प्रसाद भट्टराईज्यूको हुनुहुन्छ। के अरे माननीय महेश प्रसाद भट्टराईज्यूले चाहिँ हामीलाई महेश प्रसाद भट्टराई र हाम्रो गरिमाको के अरे अध्यक्ष श्यामप्रसाद बस्यालज्यूले कोअर्डिनेसन गरेर हामीलाई चाहिँ यहाँ चाइनामा घुम्ने वातावरण मिलाइदिनु भएको, उहाँलाई हामी एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो त यार कति मजा आएको छ आज। यो त खाना खाइ यहाँबाट कता भन्दै थियो यार, यहाँबाट यसो गर यसो भनेको त्यो कता हो यार?
ठिकै हो, ठिकै हो,
उ त्यो होला कि त्यो बिल्डिङ होला।
ठिकै हो।
एउटा भुटानी
उसलाई लिएर आउँछु भने
तर यस्तो हाइटमा पनि बोरिङ गरेर पानी निस्किन्छ होला, निकाल्दो रहेछ है।
विकास भनेको यही हो, प्रकृतिको विकास भनेको यही हो। हाम्रो देशले पनि यहाँबाट धेरै कुरा सिक्नु जरुरी छ।
यहाँ 4600 मिटर हाइटमा बोरिङ गरेर पानी निकाल्ने होला सायद, यो यस्तो प्रविधि चलिरहेको रहेछ।
कोही मान्छे भेट्नु
बाहिर नै निस्किनु सिक्यो।
यो त अघि कता खाना।
ल अहिले हामी यो चाइना प्रवेश गरेर चाइनामा होटलको खोजीमा छौँ। यसो खाजा खानु पनि भोक लाग्यो। बिहान उठेर करिब 7 बजीतिर हामी लोमन्थाङबाट निस्केको थियौँ र यहाँ 22 किलोमिटरको यात्रामा कोरला नाका आएर हामी अहिले कोरला नाकाबाट चाइना प्रवेश गरेका छौँ। चाइना प्रवेश गरेर अब यहाँ केही नास्ता खाने कि भनेर यो होटल खोजी गर्ने क्रममा छौँ।
तर हामी दुइटा त चाइनिज जस्तो देखिया छ यार।
फेटला। हौ नि हौ, अहिले मासु भात खान्छ, अरूले के गर्छ?
हामी यो चाइनिज एक ग्रुप यता एक ग्रुप उता बस्ने कि सजिलो हुन्छ भने त भ्याउँछ होला।
अलिकति यता जाऊँ, अलिकति उता जाऊँ।
ल जाऊ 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 न।
सबै यहाँ घुस्यो क्या हाम्रो टिम नि।
मसँग थियो कि ट्रान्सलेटर।
ल बस बस, आफ्नो आफ्नो कुर्सीमा बस। यहाँ खासमा भन्ने नेपाली र चाइनिज भाषा नमिले चाहिँ बहुत गाह्रो भइरहेको छ है।
कस्तो जाने हो चाइनिजमा लेखेको छ।
टोइलेट कसरी पत्ता लाग्यो के देखाएर?
त्यो हाम्रो पुलिस भाइलाई बोलाउनु त, उहाँले ल्याउनु
कसरी खाने त नि यो?
ल यो
एउटा मात्रै हो यो।
थुक्पा
त्यो एकजनालाई
खाऊ न त्यो उसले
भिडियो के देऊ रे।
खुरुखुरु सही चाहिँ खायो ल। चाइना आएर सोल्टीले चपस्टिकले के अरे थुक्पा खाइरहेछ।
ताले
कति पऱ्यो एउटा थुक्पाको? एउटाको 500 रुपियाँ, नेपाली 450।
400, 500 500।
ल फाइनली चाइनामा हामी नास्ता खाजा के जे भने पनि होइन यही हो।
निहो
2 बजीसम्मलाई यही हो।
ल यहाँ देखो ल
चट्ट समात्नु जाने छ कि नै फुत्कीलाई फेरि। ल
के हो यो?
चम्मच धुनुपर्ने हो।
चाइनिज ब्रेड अनि मासुको चोक्टा त केही गरी टिपिएन है।
बाजु खाऊँ न चपस्टिकले किनारामा ल्याउने क्या। मैले सिकाउँछु तपाईँलाई, पहिला यो गर्नुहोस्, यसलाई किनारामा ल्याउनुहोस्, त्यहाँबाट मुख लानुहोस्।
खै त तिमीलाई
चाउमिन हो कि?
त हामी चाइना मार्केट पनि घुमेर आइसक्यो है। खाजा नास्ता पनि खाएर आइयो। अब चाहिँ हामी नेपाली मार्केट घुस्छौँ होइन, त्यसपछि अलिअलि सपिङ गरेर जान्छौँ। पुरा हेर नेपाल सप्लाई हुने च्याङ्रा हो। हामी चाहिँ यो मार्केटभित्र घुस्दैछौँ है, घुम्दैछौँ। त्यो सलहरू खोजेको छैन। म त यस्तो खाले ज्याकेटहरू पाउँछु होला भनेर आएको। त सलहरू छैन? सल अँ पाउँदैन।
सल छैन।
खासै मनपर्ने चिज देखिनँ मैले पनि।
खोजेको चिज पाइएकै छैन।
निकाल्दैछु।
फुपू
कति रुपियाँको बियर रे कुमार?
100 रुपियाँ।
ल यो चाइना आएर हामी यो कोरोनाका भित्र छिरेपछि चाइना आएर यो स्टोरमा आएको यो बियर पाइयो।
ए मेरो नखिचौँ है, यो मेरो नखिच्नु है, सुन्नुभयो, मेरो खिच्नुभयो नखिच्नु है।
यो बियरको मूल्य नेपाली 100 रुपियाँ मात्र गरे।
हो, कस्तो छ?
कति सस्तो हो
एकदम मिठो छ फेरि, एकदम मिठो छ,
शङ्कर स्टाइलले गर्दो रहेछ कि।
टेस्ट राम्रो छ
Thank you.
Test पनि मिठो छ।
Shankar style.
बोतलले।
अझ एउटा ल्याउनु त।
मेरो नखिचौँ है।
खतरा आएछ त।
ओ लाउरे
के रहेछ?
होइन क्या उसले खिचेको फोरेको खिच्न लाग्यो कि।
लाउरे मेरो नखिचौँ खतरा।
भिडियो नखिच्नु।
है खतरा।
फ्री।
ल फाइनली हामी चाहिँ होइन ए यत्रो भारी लिएर हाम्रो ट्रिप हिँड्यो चाइनाको सपिङ गरेर। खतरा। मैले पनि यत्रो यत्रो सपिङ गरेँ हो, यो टोपी सपिङ गरेँ मैले, एक बोरा सपिङ गरेँ। ल रातै भएछ त भोटे जस्तो हौ लाखे साह्रै। ल जतिजना पनि होइन नेपालबाट आइएको थियो, हामी सबैजना यत्रो लगेजका साथ चाइनाबाट फर्किँदैछौँ है। साथीहरूले यहाँ यत्रो सपिङ गरेर। ल ल ल म ल्याएँ। ल फाइनली गाइज होइन हामी चाहिँ चाइना घुमेर पनि आएर अब नेपाल निस्किसक्यौँ। अब हामी चाहिँ गाडी प्याकिङ पनि भइसक्यो र गाडी हालेको त्यस्तो छ। अझै पनि मान्छेहरू आउँदै हुनुहुन्छ होइन, यात्रा गर्दै हुनुहुन्छ। र हामी अब चाहिँ निस्किने तर्खरमा छौँ है।
ल हामी चाहिँ चाइना कोरोना नाकाबाट चाइना नि प्रवेश गऱ्यौँ, थोरै थोरै धेरै किनमेल पनि गऱ्यौँ र कोरोना नाकाबाट अब फर्किने क्रममा छौँ। लोमानथाङतिर झर्दैछौँ। ल चाहिँ सर र पछाडिको लागि देखाइदिउँ, यही